होइन, अब यहाँ टिममा खेलिरहेको पहिल्यैदेखि होइन। सो मर्निङको फर्स्ट हाफ एन आवर त बलर्सलाई फेभर गर्छ। सो त्यसो टस पनि फ्याक्टर गर्थेन। मलाई लाग्छ कि अब 20-25 रन सर्दैन हामीले।
लास्ट ओभरमा पनि रन आएन होइन, मिडल ओभरमा स्पिनरलाई खेल्न चाहिँ एकदम गाह्रो भयो। त्यो जुन टफ पिरियड चाहिँ सी अफ गरेपछि मिडल ओभरमा चाहिँ सोचे जस्तो रन नबन्नुको कारण त्यो अलिकति इन्टेन्ट, एग्रेसिभ इन्टेन्ट नभएको कि कस्तो?
होइन, ठिकै गइरहेको थियो होइन। अब हाम्रो प्लानै त्यही थियो कि पछि लास्ट फेजमा अलिकति हान्ने भनेर लास्ट ओभरमा आएन हजुरले भने जस्तो होइन। सो ओभरअल ठिक थियो। अब जस्तै दुईवटा सेट ब्याट्सम्यान खेलिरहेको थियो होइन। सो त्यही अघि भने जस्तो होइन, 20-25 15 रन पनि लास्टमा आएको भए चाहिँ अलिकति म्याच अघि हुन्थ्यो।
छजना विदेशी खेलाडी छन् होइन, बास डी लिड आज ड्रप हुनुभएको थियो, कतिको गाह्रो भएको छ कि छजना मध्ये अब त्यो नेपाली र विदेशीलाई ब्यालेन्स गर्नु चाहिँ?
ठिक छ होइन। अब भर्खर दुई म्याच भएछ, अझै पाँच म्याच बाँकी छ होइन। सो राम्रै गरिरहेछन् आज। अब बास डी लिड अलिकति इन्जर्ड थियो आज, सो उहाँ चाहिँ हुनु भएन होइन। सो अब सबै यङ छन् डोमेस्टिक प्लेयरहरू, सो सिकिरहेछन् one by game. So I think next game चाहिँ राम्रो गर्छ।
तपाईँ पर्सनल्ली नम्बर 3मा आज ब्याटिङ गरेर आउनुभयो, नेसनल टिममा पनि पोजिसन चेन्ज भएको छ, आफूलाई चाहिँ अब ओपनर भन्दा नि थ्रीमा बढी देख्नुभयो कि टिमको ब्यालेन्सले त्यो माग्छ?
अफकोर्स टिमको ब्यालेन्सले होइन। अब जति मलाई थाहा छ टिमको विकेटमा म जति अझै लामो लग्न सक्छु भने मलाई हाम्रो टिममा त्यति फाइदा हुन्छ। म नम्बर 3मा खेलेको होइन। अनि घोष आएको थियो होइन, he will bat number 1 होइन। सो ठिकै हो नम्बर 3 पनि।
कुशल, जस्तो अब लगातार दुईवटा खेलमा चाहिँ हामीले पोइन्ट ल्याउन सकेको छैन, यसले चाहिँ टिमलाई कतिको प्रेसर हुन्छ कि कमब्याक गर्नको लागि?
अनि त्यस्तो केही पनि छैन। अब one game at a time जस्तो लिइरहेको छ होइन। अझै पाँच गेम छ होइन। अब you never know होइन। अब पाँच गेममा हामी 4-5 जित्यो भने पनि हामी अगाडि बढ्न सक्छौँ भनेर होइन। सो अब भर्खर सकिएछ होइन, will discuss in the hotel.
जस्तो अब एज अ क्याप्टेन खेलिरहनु भएको छ, तपाईँको आफ्नो पर्फर्मेन्सले चाहिँ तपाईँलाई कतिको प्रेसर छ कि?
अब एज अ क्याप्टन खेल्दा जहिले पनि अब टिमले जित्यो भने आफ्नो पर्फर्मेन्स म्याटर गर्दैन होइन। जति टिमले हार्छ त्यतिखेर पर्फर्मेन्स म्याटर गर्ने होइन। सो पर्फर्मेन्स चाहिँ भइरहेको छैन। अब टिमले हार्दा पनि अलिकति दुःख त लागिहाल्छ होइन। सो
कुशल, एज अ क्याप्टेन अब यति धेरै अप्सन छ, बलिङमा पनि अप्सनै अप्सन छ तपाईँसँग, ब्याटिङमा पनि धेरै अलराउन्डर धेरै छैन, त्यसले गर्दा क्याप्टेन रोलमा चाहिँ कति गाह्रो छ कि ब्यालेन्स गर्न, कसलाई कहाँ खेलाउने, बलिङ कसलाई दिने, पावर प्लेमा पनि यति धेरै बलर युज भइरहेको छ होइन?
अप्सन भएको राम्रो होइन। जसले जो ब्याटिङ पनि गर्छ बलिङ पनि गर्छ त्यो टी20मा राम्रो जस्तो लाग्छ मलाई होइन। धेरै अप्सन छ हामीसँग होइन। जस्ट एक दुई अप्सन पनि क्लिक गऱ्यो भने हामी त्यो म्याच जित्न सक्छौँ भन्ने हुन्छ होइन। सो त्यस्तो ब्यालेन्स त्यस्तो गर्न गाह्रो चाहिँ भएको छैन होइन। सो ठिक छ सबै।
कुशल।